ओम नमो भगवते वासुदेवाय। षट्तिला एकादशी व्रत, यसको व्रतविधि के रहेको छ, तिथि मिति के रहेको छ, कति बजे पारण गर्ने र यस दिनका दिनमा तिलको 6 प्रकारले प्रयोग गर्नाले जीवलाई अनन्तकालसम्म स्वर्गको वास हुन्छ, भगवानको धाम प्राप्ति हुन्छ भनेको छ। यस दिनका दिनमा 108 पिण्डको पनि विधान छ। त्यो कसरी गर्ने हो, कति बजेतिर गर्नुपर्छ, त्यो पनि म हजुरहरूलाई विशेष विधिको यो माघ महिनामा प्राप्त हुने षट्तिला एकादशीको विशेष विधि रहेको छ, त्यसको दिव्य जानकारी र त्यसलाई गरेर हजुरको परिवारमा सुख शान्ति समृद्धि बढोस् र भगवानको अनन्त प्रेम हजुरहरूलाई प्राप्त होस् भन्नका लागि मैले शास्त्र प्रमाणसहित सम्पूर्ण जानकारी दिनका लागि उपस्थित भइसकेको छु। सधैँ झैँ धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। भगवान श्रीमन नारायणले हजुरहरूलाई सर्वत्र रक्षा गर्नुहोस् र अहिले स्वस्थानी चलिराखेको छ, आमा भगवती स्वस्थानीको पनि हजुरहरूलाई अनन्त कृपा प्राप्त होस् भन्ने कामना गर्न चाहन्छु। सर्वप्रथम यो षट्तिला एकादशी कहिले रहेको छ त्यसको विषयमा कुराकानी गरौँ। विक्रम सम्वत 2080 साल माघको 23 गते मङ्गलबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2024 फेब्रुअरी 6 को दिनमा विश्वभरमा हामीले माघ महिनाको कृष्ण पक्षको एकादशी, जसलाई षट्तिला एकादशी भन्ने गर्दछौँ, यो पावन व्रतको उपासना हैन आराधना गर्न गइराखेका छौँ। अब यस दिनका दिनमा एकादशी तिथि हुनुहुन्छ 12 घडी 56 पल, अर्थात् दिउँसो 12 बजेर 1 मिनटसम्म एकादशी तिथि हुनुहुन्छ। तत्पश्चात द्वादशी तिथि लाग्नुभएको छ। द्वादशीले युक्त भएको अत्यन्त पुण्यदायी यो एकादशी हामीलाई प्राप्त भएको छ। अब षट्तिला एकादशी भन्ने बित्तिकै हामीले बुझ्नु पर्यो, षट भनेको छ, तिला भनेको तिल, तिलको 6 प्रयोग विशेष रूपमा हुने, तिलै तिलको प्रयोगले भगवानलाई प्रसन्न गराउने यो महानतम दिन हो र अत्यन्त फरक खालको यो हामीलाई प्राप्त भएको छ। र कतिपयका मनमा स्वस्थानीको व्रत गरेकाले एकादशीको व्रत लिने कि नलिने भन्दा पनि एकादशी नित्य अर्थात् जीवनभरि गरिने भएको कारणले गर्दा कुनै पनि व्रत लिएकाले पनि एकादशीको व्रत गर्नुपर्दछ र एकादशीको व्रत गरेकाले पनि अन्य कुनै व्रत पनि गर्न सक्नुहुनेछ, गरेर अगाडि बढ्नुहोला। जसको मङ्गलबारको व्रत परेको थियो उहाँहरूलाई त दुईटा व्रत एकै दिन गर्न पाउने सौभाग्य प्राप्त भएको छ। यस्तो दिव्य व्रत रहेको छ षट्तिला। अब के गर्ने भन्दा भोलि एकादशी हुन् भने सधैँ जानेकै छौँ, आजकै साँझबाट शुद्धि यथायोग्य यथासम्भव हामीले राख्नुपर्दछ र एकादशीका दिनमा बिहान चाँडै गरेर हामी उठ्ने। उठिसके पछाडि माघ महिनामा स्नानको कति ठुलो महिमा छ तपाईँहरूले माघ महात्म्यमा पनि सुन्नुभयो, स्वस्थानीमा पनि त्यत्तिकै महिमा गाइएको छ। त्यसै कारणले गर्दा एकादशीमा त अझै झन् ठुलो हुने भयो। नजिकको ताल तलैया तीर्थ कहीँ छन् भने जानु, गङ्गाजल मिसाएर भए पनि यस दिनका दिनमा हामी स्नान आदि कर्म गर्नु। र तिलको 6 प्रयोगमध्ये एउटा प्रयोग के हो भने तिलस्नाई भनेको छ, अर्थात् तिल मिसाएर यस दिनका दिनमा हामीले स्नान गर्नुपर्दछ हैन। तिल मिसाएर हजुरहरूले यस दिनका दिनमा स्नान गर्नुहोला, जसले हाम्रा जान अन्जानमा भएका सारा पापहरू नाश हुनेछ। हे परमात्मा, हे भगवान नारायण, मेरा सारा जान अन्जानमा भएका पापहरू नाश हुन्, माघ महात्म्यको पनि मलाई फल प्राप्त होस् र यो तिल स्नानको पनि मलाई फल प्राप्त होस् भन्ने भावले यस दिनका दिनमा स्नान गर्नु। शुद्ध पवित्र वस्त्रहरू धारण गरेर यस दिनका दिनमा लक्ष्मीका साथमा भगवान नारायणको पूजा आराधना गर्नुपर्दछ। सधैँ जान्नुभएको छ हैन, देवी गणेश कलशको पूजा गरेर भगवानको कुनै पनि रूपलाई स्नान गराएर हैन, फुसपास गरेर वस्त्रहरू धारण गराइदिएर तिलहरू, तुलसी पत्रहरू, जौहरू हैन, राम्रा राम्रा पुष्पहरू हामीले भगवानका लागि अर्पण गरिदिने, धूप दीप नैवेद्य आरती पुष्पाञ्जली हामीले यस दिनका दिनमा गरिसके पछाडि यस दिनका दिनमा के भनेको छ भने एकादशीको व्रतमा तेल घस्न त हुँदैन, तर यस दिनका दिनमा अपवादको रूपमा के छ भने तिलोवर्ती भनेको छ, अर्थात् हामीले तिल शरीरमा घस्नु पर्दछ, अर्थात् तिलको तेल थोरै भए पनि हामीले लगाउनु पर्दछ भनेको छ। यो कर्म हामीले यस दिनका दिनमा यो तिलको दोस्रो प्रयोग हामीले यस दिनका दिनमा गर्नुपर्दछ। त्यसै गरी यस दिनका दिनमा के भनेको छ भने तिलको तेस्रो प्रयोग गर्नका लागि आदेश गरेको छ। तिल होमी भनेको छ। तिलको हवन गर्नाले सकिन्छ भने हामीले नजिकको मन्दिरहरूमा गएर गर्नु, घरमै गरेर हैन ब्राह्मण बोलाएर गर्नु भनेको छ। र यस दिनका दिनमा हवन गर्नका लागि विशेष विधान बताएको छ। सम्भव हुने सक्नेहरूले पहिलोपटक गर्दै हुनुहुन्छ भने गर्नुहोला, असाध्यै ठुलो पुण्य छ। गर्ने के त भन्दाखेरि अब यो माघ महिनामा सकिन्छ भने एकादशीका दिनमा, यो दिनमा यो दिन भ्याइएन भने पूर्वषाढ नक्षत्र परेका दिनमा हामीले गर्नुपर्दछ। त्यो पनि भ्याइएन भने मूल नक्षत्र परेका दिनमा। यी तीन हैन हामीलाई चाहिँ विकल्प दिइएको छ यहाँनिर। सकभर एकादशी नत्र भने पूर्वषाढ नक्षत्र, त्यो पनि सकेन भने मूल नक्षत्र परेका दिनमा यो तिलको हवन माघ महिनामा गर्नु भनेर एकादशी महात्म्यमा आदेश गरिएको छ। हजुरहरूले हैन माघ कृष्ण पक्षको महात्म्य भनेर हेर्नुभयो भने त्यहाँ प्राप्त गर्नुहुनेछ। अब त्यहाँ के भनेको छ भने गाईको जो हैन गाईले गोब्राउँदै गरेको अवस्थामा भुइँमा नझर्दै त्यो गोबर थाप्ने र त्यो गोबरमा अलिकति कपास मिसाएर र कालो वा सेतो तिल मिसाएर हामीले के गर्नु, सकभर कालो तिल मिसाएर 108वटा पिण्ड बनाउनु अर्थात् डल्ला बनाउनु, लड्डु जस्तो बनाउनु। र बनाइसके पछाडि हामीले बिहान भगवानको पूजा आराधना गरेर कथा सुन्ने, दिनभरि चाहिँ हैन एकादशीका नियम जानेका छौँ, ब्रह्मचर्यको पालन गर्ने, नसुत्ने हैन, धेरै भोजन नगर्ने, फलफुल दुधहरू खाने हैन, भगवानको नाम लिइरहने, जप ध्यान मनन चिन्तन गर्ने र रात्रि जागरण गर्नु भनेको छ। राति जति बेर सकिन्छ जागरण गर्नु। यहाँ के भनेको छ भने रात्रौ जागरणम कुर्यान रात्रौ होमम च कारयेत भनेको छ। अर्थात् रातिमै हवन गर्नु, रातिमै जागरण गर्नु भनेर यहाँ आदेश गरिएको छ। ती 108वटा जुन पिण्ड बनाएका छौँ, ओम नमो भगवते वासुदेवाय भन्दै अग्निमा स्वाहा भन्दै हवन गरिदिनाले भगवान श्रीमन्नारायण असाध्यै प्रसन्न हुनुहुन्छ। र साँझमा पनि हामीले भगवानको विशेष पूजा गरेर भगवानका अगाडि हवन गरिदिने र लक्ष्मी र नारायणलाई यस दिनका दिनमा अर्घ्य प्रदान गर्नु भनेको छ। अर्घ्यं दत्त्वा विधानेन पूजयित्वा जनार्दनम भनेर आदेश गर्नुभएको छ। अर्थात् भगवान लक्ष्मी नारायणलाई हे परमात्मा, हे भगवान श्रीमन्नारायण, म जन्म जन्मको यात्रा गरेर आज यो दिव्य व्रतको उपदेश प्राप्त गरेँ। आज यो व्रतका विधानले, यो व्रतका प्रभावले हजुर मदेखि असाध्यै प्रसन्न हुनुहोला र मेरो जन्म जन्मको मानव यात्रालाई सफल गरिदिएर हजुरको दिव्य धाम मलाई प्रदान गर्नुहोला। मेरो जिते जिय भोग र यो शरीर छुटे पछाडि हजुरको धाम प्राप्त होस् परमात्मा भनेर भगवानसँग याचना गर्नु, प्रार्थना गर्नु, भगवानको प्रेमको याचना गर्नु। यति गरिसके पछाडि मैले तिलका तीनवटा प्रयोग भने, एउटा स्नान गर्ने, एउटा शरीरमा तिलको तेल लगाउने, एउटा तिलको हवन गर्ने। अब तिलको अर्को चौथो प्रयोग के छ भने यस दिनका दिनमा हामीले तिलको दान गर्नुपर्दछ भनेको छ। अब यो हवन गरिसके पछाडि एकजना सद्ब्राह्मणलाई हामीले चाहिँ तिल भरेर एउटा भाँडामा त्यो वस्तु सङ्कल्प गरेर उनका हातमा दान गरिदिने र एउटा जल भरेर त्यो कलश हामीले उहाँका लागि दान गरिदिने। यथायोग्य वस्त्र, पैसा जे सकिन्छ आफ्नो क्षमता अनुसार, यहाँ भनेको छ आफ्नो जायज यथाअनुसार यस दिनका दिनमा सद्ब्राह्मणलाई दुनामा भए पनि थोरै भए पनि तिल दान गरिदिनु भनेर भनेको छ। रातिमा प्राप्त हुनु भएन भने सङ्कल्प गरेर राखिदिने, भोलिपल्ट द्वादशीका दिनमा हामीले दिन सकिन्छ ब्राह्मणहरूलाई। यसरी तिल दान गर्ने कर्म हामीले यस दिनका दिनमा गर्न सकिन्छ। र यस दिनका दिनमा के भनेको छ भने तिलयुक्त जलले देवतालाई, पितृलाई, भगवानहरूलाई अर्पण गर्नु, तर्पण दिनु भनेर भनेको छ। तर्पण दिन जानिएन भने तिल राखेर जल भगवानलाई अर्पण गर्नु र हामीले चाहिँ तिलयुक्त जल पान गर्ने हैन, द्वादशीका दिनमा पान गरे पनि हुन्छ हैन, जसले जल पनि नखाइकन व्रत गर्नुहुन्छ उहाँहरूले। र तिलको लड्डु बनाएर भगवानलाई भोग लगाउने, त्यसै गरी आएर तिलको लड्डु बनाएर भगवानहरूलाई भोग लगाउने। अझै मङ्गलबारको दिनमा हामीलाई प्राप्त भएको छ गणेशजीलाई पनि तिलकै लड्डु बनाएर भोग लगाउने हैन, वस्तुहरू बाँडिदिने। यस्ता कर्म हामीले यस दिनका दिनमा गर्नुपर्दछ। र हामीले तिल खाने यो विधिलाई पुरा गर्नका लागि तिलको लड्डु सुँगेर हामीले गाईलाई दिनाले हामीलाई चाहिँ तिलकै लड्डु खाए बराबरको पुण्य चाहिँ यस दिनका दिनमा प्राप्ति हुने गर्दछ। तिलका 6 प्रयोगहरू मैले बताएँ। तिलले स्नान गर्नु, तिलको तेल घस्नु, त्यसै गरी तिलले हवन गर्नु, त्यसै गरी तिलले तर्पण दिनु, तिलयुक्त जलले तर्पण दिनु, तिलको चाहिँ मिष्ठान्न बनाउनु र तिलको दान गर्नु भनेर बताइएको छ। र जसले यस दिनका दिनमा जो तिलको दान प्राप्त गर्नुहुन्छ ती ब्राह्मणले लगेर त्यो तिल छर्नुभयो र उम्रिए भने यावत वर्ष सहस्राणि स्वर्गलोके महीयते भनेर भनेको छ। अर्थात् त्यो तिल जति उम्रिन्छ, जति फल्छ, त्यति हजार वर्ष पर्यन्त त्यो ब्राह्मण पनि स्वर्गमा निवास गर्न पाउनुहुन्छ भने तिनका यजमान पनि जसले दान गर्नुभयो उहाँहरू पनि स्वर्गमा निवास गर्न पाउनुहुन्छ भनेर यत्रो तिल दानको यति महिमा यस माघ महिनाको कृष्ण पक्षको एकादशीमा बताइएको छ। हामीले यस दिनका दिनमा तिलदान आदि कर्महरू गरिदिनु पर्दछ। यी तिलदानका 6 कर्महरू रहेका छन्। यस दिनका दिनमा भगवानको सङ्कीर्तन गर्ने, नाम जपको, अर्घदानको हैन, यसै गरी आएर धेरै धेरै ठुलो महिमा यहाँनिर बताइएको छ।
जतन शक्ति उतन भक्ति, देश विदेशमा भए पनि भगवानको नाम लिएर स्मरण गरेर कथा सुनेर जसरी हुन्छ भगवानको नामसँग, आस्थासँग, विश्वाससँग, व्रतसँग जोडिनुभयो भने तपाईलाई अनन्त पुण्यको प्राप्ति हुने नै छ। यसरी हामीले व्रत विधान गरिसके पछाडि एकादशीको अर्को दिन बिहान हुन्छ। बिहान उठेर नुहाइधुवाइ गरिसके पछाडि हामीले भगवानको नित्य पूजा आराधना गर्ने र गरिसके पछाडि बिहान 7:13 बाट 9:32 भित्र हजुरहरूले भगवानलाई चढाएको प्रसाद, भगवानलाई स्नान गराएको चरणजल, हैन, चरण भनिन्छ, त्यो जलपान गरेर द्वादशी पारण गर्न सक्नुहुनेछ। यसरी हजुरहरूको यो समयभित्र द्वादशी पारण गरेर भगवानको नाम लिएर शुद्ध भोजन गरेर अगाडि बढ्न सक्नुहुनेछ र यहाँनिर हजुरहरूको व्रत परिपूर्ण हुनेछ। स्वस्थानी व्रतकथा चलिराखेको छ। हामीले प्रतिदिन प्रति अध्याय गर्दै स्वस्थानी व्रतकथा हजुरहरूका लागि प्रस्तुत गर्ने प्रयास गर्दै आइराखेका छौँ र सुन्दै जानुहोला। केही कुराहरू बुझ्नु भएन, जान्नु भएन भने हामीलाई कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ भन्दै भिडियोलाई तपाईँहरूले अन्तिम समयसम्म हेर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद। ओम नमो भगवते वासुदेवाय। जय जय श्रीमन्नारायण।